राइट गाइस, ल हामी चाहिँ टक्क आयो, 2 घन्टा पनि लागेन होला। सो हामी चाहिँ आइसकेको छौँ थुम्बे हस्पिटल, 20 मिनट लाग्यो।
राखेको पनि होला।
सो ल हामी चाहिँ अहिले टक्क भित्रभित्रको सो बाबालाई छ गाइस। सो अनि अब कितना साल हो गया इधर?
22।
22। So guys 22 years दुबईमा गया ना। आपका तो फैमिली भी पूरा इधर है ना? फैमिली सब इधर है गाइस।
मैं 2 साल का था, आप इधर आया। गरेको व्यवस्था छ।
गनको जमाना गए, अब लौरीको जमाना आइसकेको छ। सो तपाईँहरूले सो सपोर्ट गर्नुपर्ने हुन्छ होइन लौरोलाई।
लौरोलाई। ल
सो हाम्रो लौरोलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्ने। यस्तो ब्रान्ड गर्न सक्यो भने चाहिँ दुबईमा आएर यसको प्राइस पर्न सक्छ। यसको ओन्ली 3 दिरहम छ यसो गाइस, यसको 200 ग्राम। So alright guys, welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। सो अलराइट गाइस, अनि सो आज छिटो मिठो भ्लग लिएर आउँदैछु, न्यू डे न्यू भ्लग लिएर आउँदैछु होइन। सो गाइस, अनि सो आजको दिन चाहिँ छुट्टी भइसकेको छ, छुट्टी थियो आज है मेरो। अनि हाम्रो भाइ, यता मेरो भाइ पनि छ आज मेरो साथमा है। सो आज हामी चाहिँ थोरै हामी यता आजमानसम्म जाने प्लानमा हिँडिरहेको छौँ। सो अनि भाइ चाहिँ हल्का बिरामी बिरामी छ, अनि भाइको चाहिँ चेकअपको लागि हामी चाहिँ आज आजमान थुम्बे हस्पिटल जाँदैछौँ। अनि सो आजको भ्लगमा चाहिँ तपाईँहरूले आजमान देख्न सक्नुहुन्छ, आजमानको थुम्बे हस्पिटल होइन भाइ, थुम्बे हस्पिटल आजमानको हल्का एकदम ठुलै हस्पिटल जस्तै हो त्यो चाहिँ है। सो त्यहाँ चाहिँ मेडिकलहरूको लागि एकदम राम्रो छ होइन। सो त्यहाँ चाहिँ हामी त्यहाँ चेकअपको लागि जाँदैछौँ। फाइनल चेकअप होइन आज होइन। आज भाइ चाहिँ धेरै नै दिन भइसक्यो त्यहाँ गइराख्ने आइराख्ने, मेरो चाहिँ छुट्टी नहुने, अब छुट्टी त्यस्तै हो, अब काममा जानुपर्ने। अनि भाइ चाहिँ एक्लै एक्लै गइरहेको थियो। सो आज चाहिँ छुट्टी परेर मेरो, अनि हामीसँगै जाँदैछौँ आजमान। अनि सो तपाईँहरूलाई पनि लिएर जाँदैछौँ नि त भ्लगमा है। सो अनि अब भ्लग चाहिँ आजको त्यही हो, आजमानतिरको हुनेवाला छ। सो के कस्तो लाग्छ कमेन्ट दिनु होला।
हामी गाडीमा जान्छौँ, तपाईँ भ्लगमा आउनुहोस्।
सो अनि हामी चाहिँ कहाँ जाने रे, गाडीमा। ल हामी चाहिँ गाडीमा जाँदैछौँ, तपाईँहरू चाहिँ हाम्रो भ्लगमा हेर्दै आउनु होला है। सो के कस्तो लाग्छ, सो अनि राम्रो नराम्रो के लाग्छ अनि सो कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सेयर सब्सक्राइब गर्नु होला भन्दै हामी चाहिँ अब बाहिरतिर निस्किसकेको छौँ। हामीले गाडी पनि भनिसकेको छौँ, गाडी चाहिँ कता आएछ त, फोन गरेको थिएँ होइन। सो अब हामी चाहिँ अब यहाँ गाडी वेटिङमा छ है, आएको छैन त। सो त्यही हो गाइस, ल अहिलेको मौसम चाहिँ एकदम घाम लागेको छ, मिठो घाम लागेको छ, टक्क लगाएर। अहिले गर्मी बढिरहेको छ दुबईमा है, अनि पहिलाभन्दा धेरै गर्मी बढिसकेको छ है। अनि त्यही हो, अहिलेको मौसमलाई चाहिँ त्यही भन्नुपर्छ। अनि यस्तै हो दुबई माहौल सर र रमाइलै छ होइन, चलिरहेछ। अनि यही हो हाम्रो अमल क्विन, राम्रो अमल क्विन टक्क होइन, हाम्रो अमल क्विन राम्रो अमल क्विन भन्दै हामीले आज अमल क्विनलाई थोरै एकछिन छोड्नेवाला छौँ आजमानसम्मको लागि। सो त्यही हो, इन्जोय गर्नुपर्छ आजमानतिरको भ्लग हेरेर है गाइस। सो त्यही हो, अब हामी चाहिँ एकछिन गाडी वेट गर्छौँ, अनि ट्याक्क लगाएर हामीले तपाईँहरूलाई बाटोतिर के कस्तो हुन्छ सो त्यतातिरको खतरा भ्यू देखाउनेवाला छौँ है त गाइस आजमानतिरको। So stay tuned guys. Right guys, ल हामी चाहिँ यहाँ गाडी कुर्दै थियौँ, टक्क गाडी आएन, गर्मी बढिरहेछ। सो पानी पिउनु पर्ने हो खासमा, हामी चाहिँ कोक पिइरहेछौँ आज। ल चेस, ल चेस गाइस।
हरेक गुट्की माछा सुहाएको हुन्छ होइन।
हरेक गुटकीमा छ स्वाग, त्यही भन्छ होइन, माउन्टेन ड्यू, माउन्टेन ड्यू होइन, हामी चाहिँ कोका कोला ओरिजिनल होला भनिरहेको थियो कि अरे।
यसमा होइन त्यो त।
सो हामी एकछिन इन्जोय गर्छौँ, गाडी नै आएन क्या, हामी कुर्दा कुर्दा गाडीलाई फोन गरेको। सो हामी चाहिँ वेटिङमै छौँ टक्क लगाएर है त guys, stay tuned guys.
जाम।
So alright guys, ल हामी चाहिँ अब यता लागिसकेको छौँ हामी आजमानतिर। सो हामी चाहिँ हल्का ढिलो ढिलो भयो यहाँ कुर्दा कुर्दा, अनि आएर नि हामी आधी बाटोसम्म आइसकेको छौँ। हामी टक्क लगाएर यसो घक्लाउँदै आएको थियौँ, फेरि यसो देखाइदिउँ न त्यतातिरको माहौल भनेर टक्क होइन बाबु भाइ, हमारे साथ में है बाबु भाई, हमको अच्छे से ड्रॉप कर रहा है।
हाँ,
सो किधर से, इधर से जाएगा, हाँ इधर से?
जल्दी पहुंचेगा। हाँ,
सो ल हामी चाहिँ नयाँ मार्केट, ओ मार्केट सेप यहाँ रहेछ त भाइ, मार्केट सेप,
देखो अभी क्या कितना इधर भी है, इधर भी है।
यो नयाँ मार्केट होइन, मार्केट सेप
हाँ, तुमको मालूम है वो मास
मिथिलाको अफिस होइन।
हुसैन, नहीं, 19।
19
हाँ, वो पहले इलेक्ट्रॉनिक्स में था वो, हाँ, उसी इसी में है।
हाँ यूनिस, हाँ इसमें मार्केट सेप में,
हाँ हाँ, ये कंपनी, ये शॉप में,
हाँ ये मार्केट सेप है ना, हाइपर मार्केट अभी आसमान का, हाँ हाँ हाँ
इसी इधर आजमान में है ये शॉप में।
सुन्न सुनेको 19।
तुमको नहीं मालूम।
युनिस थियो क्या, पहिला मैले चिनेको त्यसलाई। सो राइट गाइस, यो अहिलेको दुबईको एकदम फेमस मार्केट है, मार्केट सेफ हाइपर मार्केट है।
ओ
यो त यस्तो दामी चलेछ
चिल्ड्रेन सेक्सनको
नहीं नहीं, इलेक्ट्रॉनिक्स का।
इलेक्ट्रोनिक्स, यस्तो बवाल छ यो मार्केट सेफ, दामी छ भने भित्रतिर चाहिँ गएको छैन। सो हामी चाहिँ बाहिरबाट मात्रै यस्तो देख्यो। तर अनि हल्का मैले चाहिँ उमा देखिरहेको थिएँ सोसियल मिडियामा, फेसबुकहरूमा, अनि दामी छ। अनि यहाँ नेस्टो हाइपर मार्केट पनि देख्न सक्नुहुन्छ साथैमा। सो अब हामी चाहिँ यस्तो यताबाट राइटतिर जानुपर्ने हुन्छ।
यस्तो है।
सो गाइस ल यो चाहिँ हामी आजमानको चट्टभित्रको बाटो हिँडिरहेको छौँ। यता हामी रोडबाट गएनौँ, रोडबाट जाने भनेको यता चाहिँ जाम धेरै हुन्छ भनेर चाहिँ हामी यो बाटो आउँदैछौँ भित्रभित्रको। यस्तो बवालै छ गाइस। सो अनि अब कितना साल हो गया इधर?
22।
22। सो गाइस 22 इयर्स दुबईमा गया ना। आपका तो फैमिली भी पूरा इधर है ना?
हाँ।
फैमिली से इधर है। सो गाइस
मैं 2 साल का था, आप इधर आया।
ओ भाई 2 साल में तो भाई इधर अलरेडी सेटल हो गया था है ना। अब सो गाइस ल देख्न सक्नुहुन्छ है त। अनि हामीले भनेको होइन, यो दुबईमा आउँदाखेरि यहाँ केही थिएन अरे, खाली थियो अरे होइन। सो अहिले चाहिँ यति चेन्जेसहरू भइसकेको छ 20 सालमा है। 20 सालमा दुनियाँले देख्ने अब चिन्ने ठाउँ भइसकेको छ दुबई। सो हाम्रो नेपाल चाहिँ कहिले बन्ने हो होइन?
त्यही त, पहिला हामी सानो सानो हुँदा नि दुबई यस्ता यस्तै भन्दा नि के सम्झिन्थ्यो र नि त।
त्यही त। अनि आम्बो दुबई भनेको अब वर्ल्डले चिनेको देश भइसकेको छ दुबई है।
अहिले अब
सो त्यही हो गाइस एकदम।
पहिला पहिला
सो दुबईमा धेरै अपर्च्युनिटीहरू पनि छ क्या होइन, धेरै अपर्च्युनिटी दिन्छ क्या यहाँको सरकारले, अनि त्यही भएर पनि छिटो अगाडि बढ्यो होला क्या यो देश, त्यस्तै लाउँछ। सो गाइस, सो कमेन्ट गाइस, किन दुबई चाहिँ यति छिटो बढेको होला, सो हाम्रो नेपाल चाहिँ किन अझै
पहिला
निशान निशान निशान।
नि दुबई चाहिँ किन छिटो यति त्यस्तो बन्यो होला, हाम्रो नेपाल चाहिँ किन लो बन्दैछ, सो कमेन्ट गरिदिनु होला। कसको कमजोरी होला सो गाइस, नेताहरूको हो कि हाम्रो हो कि, सो त्यो पनि बताइदिनु होला है त गाइस। दुबईमा यो त सो हामी चाहिँ अजमानमै छौँ, दुबई सिटी देखाउने भने त आम्बो कति बवाल ठाउँ छ है।
यो त गाउँ,
सो अहिले चाहिँ हामी सो टक्क हामी अजमानमै छौँ। अजमानमै पनि यति सिटीहरू छ क्या, यहाँ भित्रभित्र ठाउँहरू चाहिँ एकदम दामी दामी ठाउँहरू छ। सो अहिले चाहिँ हामी बाटोमा भएर मात्रै यस्तो देखाइरहेको छौँ गाइस।
यो त स्याङ्जाको पुतली बजार।
ल ए पाल्पाको कहाँ रे
यस्तै पाल्पाको सानो सानो तानसेनहरू यस्तै यस्तै हो यो त।
त्यस्तै होइन। अहिले हामी चाहिँ स्याङ्जाको पुतली बजारतिर हिँडिरहेको छौँ। सो गाइस यस्तो छ है, टक्क लगाएर देख्न सक्नुहुन्छ पुतली बजार होइन। पाल्पाको कहाँ रे तिम्रो घर?
मेरो हाततिर तानसेन
तानसेन भाइको घर चाहिँ तानसेन हो। सो त्यस्तो त्यस्तो ठाउँतिर हामी हिँडिरहेको छौँ है गाइस अहिले चाहिँ। सो कतिले चिन्नुभयो कतिले चिन्नु भएन होइन, चेन्ज भइसकेको छ है गाइज होइन। सो ल ल गाइज ल अब हामी चाहिँ हल्का माथि गएर आउने होला छ, रमाइलो गर्दै टक्क लगाएर अब सिधै हस्पिटलतिर पुगेर त्यतातिरको माहौल देखाउने होला छ गाइज। स्टेडियम अब आउन लागिसक्यो, नजिकै छौँ हामी है त।
आउन लाग्यो त,
राइट गाइस ल हामी चाहिँ टक्क आधा घन्टा पनि लागेन होला। सो हामी चाहिँ आइसकेको छौँ थुम्बे हस्पिटल, 20 मिनट लाग्यो।
ट्याक्कै 20 मिनट लाग्यो।
सो ल हामी चाहिँ अहिले टक्क लगाएर फार्मेसी यो थुम्बे हस्पिटलमा आइसकेको छौँ। सो अब हामी चाहिँ भित्र सिधै गएर चेकअप गर्ने होला छौँ होइन।
विदेशको हस्पिटल यस्तो हुन्छ।
विदेशको हस्पिटल चाहिँ खत्रै है, क्लिन एन्ड चिट। सो त्यही हो गाइस, ल अब हामी चाहिँ भित्र गएर सो के के गर्नुपर्छ त्यो चिज गरेर निस्किने वाला छौँ। सो अलराइट गाइस, हाम्रो चाहिँ यहाँ डक्टरलाई भेट्न आएको है, डक्टरै भेटेन नि त। सो अनि हामी बिरामी भएर आएको, सो डक्टरै बिरामी भएर सिक लिभ हान्दैछ अनि सक्दैन त। सो अलराइट गाइस त्यही हो, डक्टरै भेटाएन, डक्टरै बिरामी भएर 2 दिनको छुट्टी बसेको अरे, त्यसले चाहिँ हामीलाई 10 तारिकको बोलाएको थियो। सो त्यही हो गाइस, कामै बनेन। हस् त्यही, अब हामी निस्किन्छ भने है। सो हामी कता गयो, म त चिने छैन यहाँ त, अब सपिङ मलमा जस्तो त हस्पिटल पनि यार होइन, कस्तो त नि।
यसो पिसाब फेरिन्छ नि।
अनि सो त्यस रमाइलो रहेछ, राम्रो रहेछ। सो डक्टर ए हस्पिटलमा चाहिँ आउनै नपऱ्यो भने चाहिँ भन्छु। सो यसो हेर्दा त अब घुम्नको लागि त जस्तो छ त, बिरामी भएर चाहिँ नाम, घुम्नको लागि यत्तिकै चाहिँ आम होइन। सो त्यही हो गाइस। ल ल अब हामी चाहिँ निस्किन्छौँ बाहिरतिर। यहाँ चाहिँ खासै यताउता भिडियो गर्नु मिल्दैन होला जस्तो छ। हजुर त्यही हो।
धेरै छन् बोल्दा नि होइन।
ल अब हामी चाहिँ निस्किन्छौँ गाइज। सो राइट गाइज, हामी चाहिँ फर्किँदैछौँ टक्क लगाएर। दाजुभाइ काम नबनेर हामी चाहिँ हल्का स्याड भएको छौँ होइन, त्यही हो। अब हामी चाहिँ सिधै बाहिर निस्किनु पर्ने हुन्छ, कामसाम बनेन आजको, फेरि भोलि आउनु पर्ने भयो टक्क लगाएर। त्यही हो गाइज। ल अब हामी चाहिँ थुम्बे हस्पिटल घुम्यो, भिजिट गरियो, मार्केटभन्दा राम्रो रहेछ होइन, अरू त त्यही हो।
त्यही हो गाइस। ल अब हामी चाहिँ निस्किसकेको छौँ, फेरि हामी फर्किन्छ होला सिधै है। अब ट्याक्क लाएर अब हामी चाहिँ रुमतिरै जानेवाला छौँ, त्यही बाटो हुँदै। सो त्यही हो गाइस। त हस्पिटल चाहिँ दामी क्लिन रहेछ, क्लिन एन्ड चिट बबालभित्र त है। सो जहाँ तपाईँ त्यही भिडियो बनाउन पाइएन, त्यही हल्का फुल्का चाहिँ यताउता गराइयो है।
त्यस्तै बुढोको गाडी।
सो त्यही हो गाइस। ल दामी। ल यता यता गएको यता।
बुढो कता झऱ्यो? यतै जस्तो
ल त्यही हो। अब हामी चाहिँ तपाईँहरू एकछिन हेरौँ न यहाँ।
यताबाट जान्छ त अनि।
सो तुम्बे हस्पिटल देखाइदिउँ हाम्रो भ्लगमा। सो अजमान तुम्बे हस्पिटल बबाल युनिभर्सिटी रहेछ है गाइस।
ल मुटुहरू हेर्नु चाहिँ भन्दै।
ल त्यही हो गाइस। ल सो राइट गाइस, ल अब हामी चाहिँ जाँदैछौँ। यतातिरको माहौल चाहिँ यस्तो रमाइलो रहेछ है, यस्तो यति ठुलो रहेछ हस्पिटल।
पछाडिबाट।
हामी चाहिँ अहिले ब्याक साइडमा छौँ, टक्क लगाएर देख्न सक्नुहुन्छ तुम्बे युनिभर्सिटी हस्पिटल अजमानमा छौँ हामी चाहिँ। ल जस रमाइलो छ गाइस। सो त्यही हो, बाहिरबाट हेर्दा चाहिँ रमाइलो छ, अनि बिरामी भएर आउँदा चाहिँ गाह्रो हुन्छ। सो त्यही हो होइन, म यहीँ बस्नुपर्छ क्या हो, दुईजनासँगै बस्नुमा टक्क लगाएर।
हुन्छ। यो त राम्रो लागिहाल्यो
ल अब हामी चाहिँ फेरि फर्किँदैछौँ अमल क्विनतिर जाँदैछौँ है त गाइज।
फिर कल आना चाहिए।
ल सो गाइज, ल यतातिरको हस्पिटल पनि देखिहाल्यो। सो आउँदाखेरि यसो चिनिन्छ अनि पछि थाहा होइन बुझिन्छ भनेर चाहिँ सो घुम्नु नि पर्दो रहेछ।
कितना बजे
सो त्यही हो गाइज, काम चाहिँ
बराबर टाइम बता दो।
ओ कल वो 12 बजे ड्यूटी आएगा बोला।
बनेन हाम्रो। अब भोलि बोलाएको छ, भोलि
12 o'clock, 10,
हाँ
आउनुपर्ने हुन्छ भाइ। फेरि भोलि मेरो त ड्युटी हुन्छ,
11, 12, 12 o'clock में ड्यूटी आने आएगा,
हाँ।
भोलि भाइ मात्रै आउनुपर्ने हुन्छ, फेरि गाह्रो छ गाइज।
इसीलिए थोड़ा जल्दी आएगा।
ल त्यही हो गाइज। ल अब हामी चाहिँ फर्किन्छौँ अनि कहाँ जान्छौँ फेरि चक्कर लगाएर देखाउनेवाला छौँ त guys. Stay tune guys. So alright guys, ल अहिले चाहिँ हामी टक्क अमल क्विन आइसकेको छौँ होइन।
बिरामी भयो फेरि।
अब बिरामी भएको मान्छेलाई लिएर अब फेरि हामी अमल क्विनतिर आउँदैछौँ। अमल क्विन आइसकेको छौँ। सो काम बनेन त्यहाँ। अब हामी चाहिँ बजार मार्केटभित्र अब यहाँ आइसकेपछि हल्का फुल्का बजारतिर डुलौँ भनेर अब काम बनेन, काम नबनेको खण्डमा अब हामी अनि यसो बजारतिर हामीभित्र माहौल के छ कसो छ सो हेरेर अनि यसो सामान मन पऱ्यो भने चाहिँ लिएर अनि हामी चाहिँ निस्किनेवाला छौँ त। सो अब तपाईँहरू चाहिँ बजार मार्केट भिजिट गराउनेवाला छौँ त गाइस। बजारतिरको माहौल के छ कसो छ सब देखाउनेवाला छौँ। टक्क स्टे ट्युन गाइस।
के गर्ने, नेपालमा बजार भनेको तिरपाल टाँगेको हुन्छ।
हुन्छ, यहाँ चाहिँ हाम्रो बजार भनेको यस्तो मार्केट हुन्छ होइन, डिस्काउन्ट मार्केट हुन्छ टक्क लाएर। सो अब हामी चाहिँ सो बजारतिर हामी छिरिसकेका छौँ। सो यहाँको सामानहरू चाहिँ एकदम सस्तो सस्तो रिजनेबल प्राइसमा मिल्छ है।
गरिब दुखीलाई मध्यनजर गर्दै बनाएका छन्।
यो चाहिँ हामीले जस्तोलाई होइन, यता जाऊँ न तल जाऊँ न, हामी चाहिँ त्यसै डिब्बा लिएर जानुपर्ने हुन्छ।
हुड्की त उता छ।
कता यता त सो हेर्दै जाउँ न यता यता के छ कसो छ। सो टक्क लगाएर सो हाम्रो भ्युवरहरूलाई, हाम्रो मेरो भ्युवरहरूलाई देखाउनुपर्छ नि त यहाँको सब कुराहरू चाहिँ है। सो गाइस, सो तपाईँहरूको लागि चाहिँ म सबै सामानहरूको प्राइसहरू पनि देखाउनेवाला छु। सो कति के पर्छ सो सामानहरू हाम्रो बजारको होइन, हाम्रो बजार राम्रो बजारको सामानहरू सब देखाउनेवाला छौँ प्राइसहरू। सो है त गाइस, राइट गाइस, ल अहिले चाहिँ हामी ग्लास सेक्सनमा छौँ है। टक्क लगाएर यतातिर पनि छ। सो हामी माथि पनि जानेछौँ कपडा सेक्सनतिर, कपडातिर के छ कसो छ त्यो पनि देखाउनेवाला छौँ। सो अनि हाम्रो चाहिँ काम चाहिँ हाम्रो केही छैन। सो सानो एउटा स्पेसल सामान लिन भनेर आएको एउटै होइन, अरू केही लिनु खरा छैन नि। सो त्यही हो, त्यही भने यसो घुम्दिउँ भनेर छुट्टीको दिन अनि काम पनि बनेन उता गएको, त्यही भएर यहाँ आएर यसो घुम्दिउँ भनेर मात्रै है गाइस। ल स्टे ट्युन गाइस। ल यतातिरको प्राइसहरू सामानहरू पनि देखाउनेवाला छु अहिले एकछिनमा।
यस्तै हो। म पो आफू त
आम्बो को
यस्तो
सो गाइस, तपाईँहरूलाई पनि बालेनको सपोर्ट गर्नु मन लाग्छ, सबले एक घन्टा राख्नु होला लौरी चाहियो भने पनि टक्क लगाएर सर्ट
छ भने चाहियो भने कमेन्ट गर्नु होला, हामीले एभाइलेबल गराइदिन्छौँ हजुरलाई, डेलिभरीको व्यवस्था छ।
हो। गनको जमाना गए, अब लौरीको जमाना आइसकेको छ। सो तपाईँहरूले सो सपोर्ट गर्नुपर्ने हुन्छ होइन लौरोलाई।
लौरोलाई ल
सो हाम्रो लौरोलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्ने हुन्छ, बालेन जिन्दाबाद है त गाइस। सो त्यही हो गाइस। ल अब हामी चाहिँ टक्क लगाएर माथि आइसकेको छौँ। अब सर्ट तपाईँहरूलाई यस्तो कपडाहरू देखाउँदै वाला छौँ। सो हामी चाहिँ लिने हो र कपडा, यस्तो दामी दामी छ त हौ। सो गाइस ल दामी दामी कपडाहरू छ है। सो तपाईँहरूले प्राइस सोध्नै पर्दैन होइन। सो 20 दिरहम हो, कुनै पनि प्राइसहरू यहाँ चाहिँ हेर्नै पर्दैन। मन लागेपछि 20 दिरहम दिएपछि भयो क्या, सक्यो।
तपाईँको भयो।
तपाईँहरूले 20 दिरहमभन्दा धेरै खर्च गर्नुपर्ने हुन्न यहाँ आएपछि।
इच्छुक तपाईँहरूले भन्नुहुन्छ भने हामीले 30 दिरामसम्म मिलाइदिन सक्छौँ।
तपाईँहरूले हामीलाई रुमसम्मै ल्याउन होइन नआइकनै होइन, तपाईँहरूलाई रुममै चाहिन्छ भने चाहिँ हामीले 30 दिरहमसम्म हजुरलाई हामीले ल्याइदिन सक्छौँ। ज्याकेट खतरा रहेछ त होइन त, आम्बो सही छ ल ल दामी रहेछ ल।
ल हेर्नुहोस् है, तपाईँहरूले भन्नुहुन्छ भने 30 दिराममा रुममै।
तर यो प्राइस चाहिँ कति हो?
हेर्नै पर्दैन 20 दिरहम जस्तो 20 दिरहम यस्तो बबाल छ क्या प्राइस भनेको जुन पनि 20 दिरहम। मैले त्यसलाई 40 रुपियाँ भनिरहेको थिएँ, सोचिरहेको थिएँ मैले दिमागमा होइन।
हाई क्वालिटीका जर्सीहरू हेर्नुहोस्।
अनि सो मैले चाहिँ दिमागमा त्यसलाई मैले 40 दिरहम सोचिरहेको थिएँ। सो प्राइस हेरेको 20 दिरहम छ क्या, यस्तो बबाल छ क्या प्राइसहरू चाहिँ। सो बच्चाहरूको लागि पनि एकदम दामी दामी छ, 10 दिरहममा, सो अनि 5 दिरहममा यति।
हेर्नुहोस् त सानो सानो नानीहरूको लागि होइन, उता आन्टीहरूलाई पाइने उता उता उता
यता आन्टीहरूतिर चाहिँ आन्टीहरूको लागि पनि देखाउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हामी त्यो पनि देखाउन चाहन्छौँ, सक्छौँ होइन आन्टीहरूको लागि। सो त्यही हो गाइस, एकदम बबाल बबाल कपडाहरू छ क्या यहाँ चाहिँ।
ढुकुढुकु होइन।
सो एकदम सस्तो सस्तोमा है गाइस, स्टे ट्युन, सबै हेर्नु होला है। प्राइसहरू पनि म बताउनेवाला छु, प्राइस पनि के के छ, त्योभन्दा सस्तो नै पाउँछ क्या, 20 रुपियाँभन्दा नि एकदम रिजनेबल प्राइसमा होइन। सो एकदम सस्तोमा पाउँछ।
हेर्नुहोस् त बिहामा लाउने सर्टहरू ट्याप्प लाएर।
सो राइट गाइस, ल अहिले चाहिँ हामी तल झरिसकेको छौँ, टक्क लगाएर अमला गसबेरी। सो गाइस टक्क लगाएर देख्न सक्नुहुन्छ अम्बा अनि गोसबेरी देख्न सक्नुहुन्छ, यसको अमला भन्छ हाम्रोतिर चाहिँ होइन।
यो त बेलौती। यो त
सो यस्तो ब्रान्ड गर्न सक्यो भने चाहिँ दुबईमा आएर यसको प्राइस पर्न सक्छ। यसको ओन्ली 3 दिरहम छ यसो गाइस, यसको 200 ग्राम जति छ यो होइन, यतिलाई 3 दिरहम भनेको नेपालको 100 भन्दा प्लस पर्छ है, अहिलेको हिसाबमा चाहिँ 100 प्लस पर्छ। सो गाइस यतिलाई यति छ क्या जम्मा।
100 रुपियाँ हेर्नु त
सो देख्न सक्नुहुन्छ, ब्रान्ड गर्न सक्नु पऱ्यो क्या नेपालले होइन।
सक्दैन।
सो हाम्रो नेपाल सरकारले नि हेर्नु पऱ्यो सामानहरूलाई, स्याउहरू देख्न सक्नुहुन्छ हाम्रो नेपालमा पनि त छ यस्तो सामानहरू।
बेलौती हेर्नुहोस् त, यस्तो त उहीँ बुटोमै भ्याइन्छ।
सो यहाँ चाहिँ कोही इन्डियाबाट, कोही श्रीलङ्काबाट, कोही भियतनामबाट, सबै यताबाट आइरहेको हुन्छ। सो हाम्रो नेपाली सामानहरू चाहिँ खोज्दा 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 कहीँ भेटाउनै गाह्रो छ क्या, सो भेटाउँदै भेटाइँदैन क्या। सो गाइस अनि सो हामी चाहिँ अब त्यही भएर बाहिरकै सामानहरू खानुपर्ने हुन्छ। सो दुबईतिर चाहिँ हल्का फुल्का छ नेपाली मार्केट, त्यतातिर भेट्न सकिन्छ। सो जहाँ तहीँ चाहिँ भेट्न सकिन्छ। इन्डियाको सामानहरू चाहिँ जुन मार्केटमा गयो भने भेटिन्छ, अनि श्रीलङ्काको सामानहरू पनि भेटिन्छ।
सबै जुन देशको पनि भेटिन्छ नेपाली बाहेक।
सो नेपालको चाहिँ भेट्न सकिन्न क्या। सो गाइस त्यो चाहिँ हाम्रो नेपाल सरकारले एकदम बुझिदिनु पऱ्यो, हाम्रो किसान साथीहरूलाई चाहिँ होइन सपोर्ट गर्नु पऱ्यो। अनि किसान साथीहरूले उत्पादन गरेपछि त नेपालबाट होइन कि विदेशमा ल्याउन सक्नु अवस्था गराइदिनु पऱ्यो।
होइन यस्तो छ हेर्नु त, यो बिचरा अरिङ्गालले खाएर भ्याइन्छ नेपालमा, हेर्नु त बुटोमै भ्याइन्छ, बाँदर उफ्रेर होइन।
सो हेर्न सक्नुहुन्छ। अनि सो यस्तो छ, अब के गर्नु नि। सो यस्तो यस्तो सामानहरू चाहिँ हाम्रो नेपालतिर पनि छ।
अरिङ्गाल लगाएर भ्याइन्छ।
सो तर पनि हाम्रो
मुस्ताङमा हेर्नुहोस् कति राम्रा स्याउहरू छ यहाँ, हेर्नु त यस्तो चाउरी परेका स्याउहरू।
अनि यहाँ मुस्ताङको स्याउ यहाँ ल्याउन सक्यो भने कति बिक्थ्यो होला, कति खाइन्थ्यो होला।
अनि
सो गाइस यसको प्राइसहरू देख्न सक्नुहुन्छ, यति महँगो महँगोमा 3 दरम 300 400 रुपियाँ किलो पर्छ यहीँ, यहाँ 400-500 रुपियाँ किलो पर्छ यो केजीको। हाम्रो नेपालमा चाहिँ यसै फालिरहेको हुन्छ। सो हाम्रो नेपाल सरकारले चाहिँ एकदम बुझ्नुपर्ने कुरा हुन्छ। सो किसान साथीभाइलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ पिँडालु अबिल यस्तो देख्न सक्नुहुन्छ, यति यस्तो यस्तो सामानहरू यहाँ आएर पैसा पर्छ चाहिँ एकदम 6 9 49 7 दिरहम एक केजीलाई यस्तो छ।
अनि कति छ? 6.5।
सो अनि हाम्रो नेपालको सामानहरू यहाँ ल्याउन सक्यो भने कति बिक्थ्यो होला। सो हाम्रो नेपाल सरकारले के हेर्दैछ कुन्नि।
यो स्विट पोट्याटो हेर्नुहोस् त,
सो है सक्खरखण्ड देख्न सक्नुहुन्छ, यस्तो सुकेको सक्खरखण्ड छ। सो देख्न सक्नुहुन्छ ओन्ली 445। यति राम्रो राम्रो हाम्रो नेपालतिरको राम्रो राम्रो सामानहरू यता ल्याउन सक्यो भने एकदम मार्केटको लागि चाहिँ एकदम रमाइलो राम्रो छ। सो पैसा पनि पर्छ। सो हाम्रो नेपाल सरकारले चाहिँ हेर्नुपर्ने हुन्छ। सो गाइज है त गाइज, सो देख्न सक्नुहुन्छ ल यस्तो सामानहरू छ ल।
गोबी हेर्नुहोस् त, हाम्रोमा फाल्छन् त्यही है।
सो गाइज ल यहाँ चाहिँ एकदम अरू ठाउँभन्दा एकदम सस्तो छ। योभन्दा महँगो महँगो सामानहरू पाउने ठाउँ पनि छ मार्केटहरू, त्यतातिर पनि देखाउनेवाला नै छौँ। So stay tuned guys. Guys ल अहिले चाहिँ हामी सामान लिइसकेको छौँ, मेरो भाइले सपिङ हानिसकेको छ। सो यहाँ हामीले कोइन बक्स लियो, हल्का तेल पनि भएको थियो, तेल पनि लियो, यति दुईवटा सामान मात्रै लियो हामीले चाहिँ है।
यो मनी ब्याङ्क हो।
टक्कलाई यो मनी ब्याङ्क। अब यो घर जाने बेलासम्म कति हुन्छ सो स्टे ट्युन, त्यो पनि देखाउनेवाला छौँ हामीले चाहिँ, सबै रिभ्यू गर्नेवाला छौँ घर जाने बेलासम्म।
ल है, याद गर्नुहोस्।
सो गाइज होइन, सो चाहिँ स्पेसल हुन्छ यो उ गर्ने, यहीँ राख न।
त्यहाँ त पैसा गन्दिनु।
सो अब हामी चाहिँ पञ्च हान्छौँ अनि लिएर जानेवाला छौँ गाइस। ल मेरो भाइले चाहिँ आज काउन्टरमा पे हान्दैछ टक्क लगाएर। सो होइन ल अरू सामानहरू चाहिँ हामीले भित्रतिर हल्का फुल्का भेजिटेबल देखायो, कपडाहरू देखायो है। सो यहाँ त धेरै सामानहरू छ देखाउनु पर्ने। सो हामी चाहिँ आज हल्का फुल्का मात्रै देखायो।
छिटो ब्याग एउटा वान
ल्याउन त एउटा अब के हातमा लिएर जानु, ब्यागै ल्याइएन क्या हामीले। सो गाइस त्यही हो, अब हामी चाहिँ सो सामान लिएर निस्किन पर्ने हुन्छ। त्यत्रो ठुलो खालको सामान ब्याग त, सामानभन्दा ठुलो ब्याग छ त। सो अलराइट गाइस ल त्यही हो, अब हामी सामान लिइसकेको छौँ अनि तर यतातिर पनि घुम्नेवाला छौँ, हेर्नेवाला छौँ। यतातिर वाचहरू पनि पाउँछ होइन, मोबाइलहरू पनि पाउँछ यहाँ चाहिँ है, एकदम बाहिर हो यो चाहिँ बजारको बाहिर। ल अनि यहाँ चाहिँ रोस्टेरी छ।
अलहुदा रोस्टरी। यहाँभित्रको पनि सामानहरू चाहिँ एकदम चक्लेटहरू एकदम सस्तो सस्तोमा राम्रो राम्रो पाउँछ। अनि भयो ल, आज त हामीले यत्तिकै ल यतातिर हेरिहाल्यो। सो हामी चाहिँ निस्किनेवाला छौँ होइन, भएन ल यतातिरको माहौल देखिहाल्नु भयो। ल बजारको सपिङ पनि हामीले सकाइसकेको छ। हेलो, यो चाहिँ हाम्रो यो छ टक्क लगाएर पर्फ्युम सप। अनि ल त्यही गाइज, ल अब बजार पनि घुमिहाल्नु भयो हामीसँगै तपाईँहरू पनि। अब हामी चाहिँ लाग्छौँ रुमतिर। अब हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। हामी यहाँबाट हिँड्दै जानलाई हामीलाई 10 मिनट जति लाग्छ हाम्रो रुममा पुग्नलाई है त गाइज। त्यही हो, बजार मार्केट पनि घुम्यो। उता हामीले कहाँ देख्यो भने आजमान तुम्बे युनिभर्सिटी पनि देख्यो।
के देखियो?
सो त्यही हो गाइज, ल आजको भ्लग के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला, कमेन्टमा बताइदिनु होला होइन। सो नयाँ नयाँ ठाउँहरू देख्न पाउनुभयो, मैले पनि देखेँ होइन।
फेरि
सो के कस्तो लाग्यो सो बताइदिनु होला कमेन्टमा है।
फेरि पनि हामीलाई अझै अगाडि बढेको हेर्न चाहनुहुन्छ भने
एकदम। अनि हामीलाई चाहिँ अझै हजुरले अझै योभन्दा अझै राम्रो राम्रो कन्टेन्टहरू चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब गर्ने चाहिँ नभुल्नु होला होइन, बिल्कुलै बिर्सिनु होइन होइन।
फुल नबिर्सिनु होला।
सब्सक्राइब चाहिँ हान्नु पऱ्यो। अनि सो कमेन्ट पनि गरिदिनु होला के कमी कमजोरी छ ममा होइन। सो भ्लग बनाउँदै गर्दाखेरि के छ कसो छ नजाने कुराहरू तपाईँहरूले सिकाइदिनु होला होइन भन्दै हामीले चाहिँ अब के भन्ने, अब भ्लगिङ गरेर अलिकति अगाडि बढौँ भन्ने सोचिरहेको हुन्छौँ होइन। त्यही हो गाइज, अब तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम चाहिन्छ है। सो गाइज तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ अगाडि बढ्नु गाह्रो छ। सो त्यही भएर चाहिँ सो सपोर्ट गरिदिनु होला है भन्दै अब त्यही हो, अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ रुमतिर। सो हाम्रो नेक्स्ट हाइपर मार्केट यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट हाइपर मार्केट चाहिँ यो बन्द छ, बनाउँदैछ। सो यो चाहिँ छिटै नै खुल्नेवाला छ। सो है त गाइज, अमल क्विन, यो हाम्रो अमल क्विन सिटी एरिया त टक्क लगाएर। ल भाइ मेरो भ्लगमा केही भनिदेऊ मेरो भ्युवरहरूलाई अब टक्क लगाएर।
अब के भन्नु पर्दाखेरि गाडी पनि आइसके।
जाउँ त
अब
हामी यो क्रस गरेर जाउँ है, यो क्रस गरेर जाउँ ल।
हुन्छ हुन्छ।
भनिदेऊ न।
अब सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्टहरू एकदम सब्सक्राइब गरिदिनु होला। कोही नयाँ नयाँ साथीहरू भेट्नुभयो भने पनि तिनीहरूलाई नि यसो भनिदिनु होला, यस्तो यस्तो गरौँ भनेर।
अनि
हजुरहरू पनि यस्तै नयाँ नयाँ कामहरू गर्नमा इच्छुक हुनुहुन्छ भने गर्नुहोला।
एकदम एकदम अगाडि बढ्नु होला, हाम्रो सपोर्ट छ होइन।
त्यही
सो कमेन्ट गर्नु होला है त गाइज। ल हामी चाहिँ अहिले चाहिँ दुबई जाने जङ्सनतिर छौँ है। सो अब हामी चाहिँ सिधै दाजुभाइ टक्क लाएर रुमतिर जाँदैछौँ होइन।
आकाशे पुल पनि देखाउन पर्छ दर्शकहरूलाई।
अब हामी चाहिँ सिधा माथि टप गएर चाहिँ हामीले हल्का फुल्का टपमा गएर यहाँ माथि गएर
पनि मिल्दैन।
माथि अब हामी चाहिँ हिँड्दै जान्छौँ। माथि गएर चाहिँ टक्क लगाएर तपाईँहरूलाई सर र अमलको पनि एक राउन्ड देखाएर हामी चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ। Stay tuned guys. So alright guys, ल हामी चाहिँ अहिले चाहिँ हामी आकाशे पुलमा छौँ होइन। सो हामी कलङ्कीको आकाशे पुलमा छौँ हामी अहिले चाहिँ होइन। कलङ्कीको टक्क लाएर कतिजनाले चिन्नु भयो चिन्नु भएन, कलङ्की चाहिँ अहिले यस्तो भइसकेको छ। सो हाम्रो देशको नेताहरूले यस्तो राम्रो बाटो बनाइदिइसकेको छ कलङ्कीमा, देख्न सक्नुहुन्छ है त गाइज। ल यस्तो यस्तो मार्केटहरू पनि ओपन गरिदिइसकेको छ होइन। यो चाहिँ हाम्रो कलङ्कीबाट छुट्ने गाडीहरू हो यो सबै ट्याक्क काठमाडौँबाट। सो है त गाइज, ल हामी चाहिँ देखिहाल्नु भयो कि होइन कलङ्की कहिले बन्ने यस्तो होइन, यति सफा। सो त्यो चाहिँ बताइदिनु होला। सो अब यहाँबाट तपाईँहरूलाई हल्का माहौल देखाइदिने होला छु। हाम्रो अमल क्विन, राम्रो अमल क्विन सर लगाएर त गाइज। सो त्यही हो गाइज, ल अब हामी चाहिँ लाग्नै पर्ने हुन्छ। सो देखिहाल्नु भयो हाम्रो अमल क्विन, राम्रो अमल क्विन है त। So comment guys. So right guys, ल अहिले चाहिँ हामी रुममा आइसक्यौँ। आजको हाम्रो दिन पनि सकिसकेको छ। सो अनि यता हेर्नु त अँध्यारो रहेछ यता अलिक। हामी चाहिँ अब रुममा आइसकेको छौँ। सो आजको भ्लग चाहिँ के कस्तो लाग्यो? आज हामी आजमानतिरको मार्केटतिर चाहिँ घुम्नु भ्याइएन। सो हस्पिटल गइयो, हस्पिटलमा चाहिँ हाम्रो काम परेन आजको है, भोलि फेरि जानुपर्ने भयो भाइ। सो अनि बजारतिर हामी घुम्यो हल्का फुल्का। अनि त्यो के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु ल। अनि हामी चाहिँ आजको भ्लग यहीँबाट एन्ड गर्छौँ होइन। सो गाइस ल सो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै भ्लगलाई यहीँबाट एन्ड गर्छु। Okay bye, take care.